नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच प्रशिक्षणको कार्यक्रम समापन भएको छ र यो दुई पार्टी बीचको प्रशिक्षणले उब्जाएका केही प्रश्नहरू छन्, जुन प्रश्न सबैको यतिखेर चासोको विषय बनिरहेको छ। त्यो हो, नेपालले चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम राख्नु पर्दछ, दुवै शक्तिशाली मुलुक हुन् भन्ने सोच सँगसँगै यतिखेर कम्युनिस्ट शासन र त्यो पनि एक पार्टीको शासन रहेको एकल राज्य प्रणाली भनौँ चीनको, त्यस्तो नीति बोकेको कम्युनिस्ट पार्टीको नीतिलाई नेपाल कम्युनिस्ट पार्टीले अनुसरण गर्छ, अनुसरण गर्न खोजेको हो र त्यहीँबाट दीक्षित हुन खोजेको हो या त्यहाँका राम्रा पक्षलाई मात्रै अनुसरण गर्न खोजेको हो। किनभने हामी संविधान त बहुलवादी व्यवस्थामा विश्वास गर्छौँ र बहुदलमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसैले पनि यो चर्चाको विषय यतिखेर चलेको छ। हामी यी चर्चालाई र नेपाल भारत नेपाल चीन सन्तुलित सम्बन्धलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने विगतका चर्चा सँगसँगै अहिले यो प्रशिक्षण कार्यक्रमले अलिकति चीनतिर नेपाल बढी ढल्केको र भारत अब चिडिने हो कि भन्ने एउटा आशंका उब्जिएको छ। यसको निराकरण गर्ने प्रयास हामी गर्नेछौँ पुरञ्जन आचार्य मार्फत, जो राजनीतिक विश्लेषकका रूपमा परिचित हुनुहुन्छ। स्वागत छ।
हस्, नमस्ते केदारजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो प्रशिक्षणको जुन समापन भयो नि, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचको प्रशिक्षण, त्यसपछि अब विभिन्न चर्चा परिचर्चा सुरु भयो। एक त राष्ट्रपति सीको भ्रमणको चर्चा र यो अहिलेको प्रशिक्षणले एउटा अर्को प्रश्न उब्जाइदियो कि चीन र भारतलाई सन्तुलित कूटनीतिक क्षेत्रमा सन्तुलित गरेर राख्नुपर्ने ठाउँमा नेपाल सरकार यानि कि कम्युनिस्टको त्यो दुई तिहाई सरकार अब चीनतिर बढी ढल्क्यो भन्ने आवाज उठ्न थाल्यो। तपाईँको मूल्याङ्कन के?
होइन, त्यो स्वाभाविक हो नि, त्यो देखिएकै छ कि चाहिँ नेपालको इतिहासमा पहिलोपल्ट नेपालको राजनीतिक आन्दोलनहरू जुन चाहिँ चले भनौँ न, यताका 7-8 दशकदेखिका, जस्तो नेपालको कम्युनिस्ट पार्टीभन्दा नेपाली कङ्ग्रेसबाट सुरु गरौँ। काङ्ग्रेसले नेपालमा एउटा 3-4 वटा आन्दोलनको नेतृत्व गर्दा गर्दै पनि कहिले पनि इन्डियाको त्यहाँको मूल पार्टी जस्तो इन्डियन नेसनल कङ्ग्रेसलाई नक्कल गरेन, त्यहाँबाट प्रशिक्षित पनि भएन। बरु त्यहाँ सानो हैसियत नभएको समाजवादी पार्टी जसलाई चाहिँ जयप्रकाश नारायण लोहियाहरूले चाहिँ लिन्थे, ऊ त्यसको चाहिँ अनुयायी थियो। ऊ चाहिँ त्यत्रो ठुलो दिग्विजय गरेको महात्मा गान्धीको पार्टी या जवाहरलाल नेहरूको पार्टीको अनुयायी पनि भएन, त्योबाट शिक्षित र दीक्षित पनि भएन। ऊ अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको एउटा पार्ट भएर बस्यो नेपाली कङ्ग्रेस। यो पहिलो हो नेपालको, त्यतापट्टि अब नजाउँ, यो पहिलो हो नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले हिजोसम्म जसको यो कम्युनिस्ट पार्टीको हैसियत बङ्गालको कम्युनिस्ट पार्टीसँग या कानु सन्याल र चारु मजुमदारको कम्युनिस्ट पार्टीको विचार बोकेर विभिन्न यहाँ चाहिँ प्रयोगहरू भइरहेको थियो। आज पहिलोपल्ट नेपालको इतिहासमा यो कार्यक्रमले जोडिन के पुगेछ भने यो चीनको एउटा ठुलो कम्युनिस्ट पार्टी, त्यो पनि सी विचारधारा, सी जिनपिङ, अब उनको पृष्ठभूमि, उनको इतिहास र उनको विचारसँग चाहिँ जोडिन पुगेको छ। अब यो नेपालको इतिहासको चाहिँ यो अलौकिक क्षणमा हामी छौँ। त्यो कसरी भन्दाखेरि चाहिँ एकातिर केन्द्रमा झन्डै दुई तिहाईको सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा नेपालमा कम्युनिस्टहरूको झन्डै दुई तिहाईकै सरकार छ। अब नेपाललाई कम्युनिस्ट सरकार या वान पार्टी सिस्टममा लिएर जानको लागि धेरै गाह्रो छैन। एकातिर चाइनाको पार्टीसँग चाहिँ उनीहरूको यो ढङ्गको प्रशिक्षण लेभलको एलायन्स भइरहेको छ, अर्कोतिर नेपाल स्वयं आफै पनि इलेक्सनबाट आएको सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा र केन्द्रमा पनि कम्युनिस्टको सरकार छ।
अब यसको शक्तिमा चाइनाको यो शक्ति, विचारको शक्ति, यहाँ अहिले भएको कार्यक्रमको शक्ति र चाहिँ यहाँ भएको यो कम्युनिस्ट पार्टीको शक्ति, यो सबैको अन्ततोगत्वा चाहिँ परिणाम चाहिँ कुन दिशातिर लक्षित गर्दछ भने नेपालमा पनि चाइनाको जस्तो वान पार्टी सिस्टमको एउटा सम्भावनाको खोजी भइरहेको भन्ने अनुमान अटकल यतिखेर काठमाडौँमा छ। एक स्टेप अगाडि बढ्ने बित्तिकै तर ठुलो तर छ, के त्यो सम्भव छ? नेपालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक जुन चाहिँ बनोट छ, जुन अवस्थिति छ र यसको जुन भू राजनीति छ, त्यो ढङ्गले जाला नेपाल, जान सक्ला यहाँको कम्युनिस्ट पार्टी?
संविधान त पनि सकिँदैन नि त, होइन र?
होइन। जब भूधरातलमा त्यसको सम्भावनै चाहिँ कमजोर देख्छु म चाहिँ। राजनीतिक रूपले नेपाल बहुलवादमा आधारित छ। राजनीतिक रूपले नेपालका कम्युनिस्ट पार्टीहरूले बडो सगौरव साथ मदन भण्डारीको जबजलाई स्वीकारेका छन्, जनताको बहुदलीय जनवाद, त्यसलाई लिएर धेरै ठुलो एउटा चाहिँ भनौँ न अब कलकत्ता महाधिवेशनमा मदन भण्डारीको एउटा अन्तर्राष्ट्रिय पर्सनालिटी व्यक्तित्व बनेको हो आजभन्दा झन्डै 2.5 दशक अगाडि। त यहाँको कम्युनिस्ट पार्टीहरूको प्रयोग जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको थियो त्यो मोर डेमोक्रेटाइज थियो। म त्यो दिन सम्झिन्छु जुन दिन चाहिँ के छ भने काङ्ग्रेसभित्र चाहिँ विश्वप्रसाद कोइराला कम्युनिस्टसँग मिल्नु हुँदैन भन्थे, होइन। गणेश मान्जीले कम्युनिस्टसँग मिलेर पञ्चायत फाल्नको लागि एउटा नयाँ सूत्र अगाडि सार्नुभयो र अन्ततोगत्वा त्यसले हामी यहाँसम्म आइपुग्यौँ, होइन। अब आज काङ्ग्रेसभित्र एउटा ठुलो चाहिँ वैचारिक बहस छलफल छ, कम्युनिस्टलाई चाहिँ कम्युनिस्टसँग मिलेर गरेको आन्दोलन ठिक कि बेठिक, यिनीहरू जहिले पनि एकदलीय तानाशाही नै हुन्, बीपी कोइरालाकै विचार ठिक हो भनेर एक थरीले यहाँ चाहिँ क्रियै खाएर चाहिँ अभियान चलाइरहेको छन् देशभित्र, काङ्ग्रेसभित्र पनि र अन्यत्रबाट पनि। यस्तो बेलामा अब चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्य, वैचारिक त्यो पनि विचारधाराको सहकार्य र सी जिनपिङको विचार भनेको चाहिँ केही राम्रा छन् केही खराब छन्। मलाई लागेको, म निष्पक्ष भएर सी जिनपिङको
राम्रा र नराम्राका बिचको चाहिँ धरापमा नबसिकन राम्रो पक्ष र नराम्रो पक्षको चाहिँ अलिकति स्पष्ट पारिदिनु।
अब राम्रा के छन् यस्तो छ केदारजी, अब सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा यिनको व्यक्तित्व विकास चाहिँ अभूतपूर्व रूपमा भएको छ, होइन। त्यता त्यसको लामो चाहिँ कथा पनि छ, व्यथा पनि छ। जसो उनको बाउनी चाहिँ के छ भने रेड गार्डमा थिए, रेड आर्मी थिए माओ सेतुङको, तर उनीले चाहिँ तियानमेन स्क्वायरको विरोध गरे सी जिनपिङको फादरले। यिनी पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अनेक किसिमको हन्डर खाँदै, कहिले चाहिँ एउटा प्रोभिन्समा गएर चाहिँ सानो प्रोफाइलमा बस्दै, कहिले यसो अवसर हेर्दै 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 माथि उठे। र जुन बेला चिनिया कम्युनिस्ट पार्टी असाध्यै महत्त्वाकांक्षी हो, त्यसको लागि सुवर्ण अवसर कहाँ मिल्यो भने यिनीभन्दा माथिका अधिकांश चिनिया कम्युनिस्ट पार्टीका ऱ्याङ्क एन्ड फाइलका लिडरहरू मोस्ट करप्ट भए, भ्रष्टाचारमा मुछिए, पिपुलको नजरमा गिरे र यिनको उत्थान नै एन्टी करप्सन चाहिँ मुभमेन्टबाट भएको सी जिनपिङको।
बढी महत्त्वाकांक्षी हो सी जिनपिङ,
दुईवटा कुरा, एउटा म यो पार्टीलाई देशलाई भ्रष्टाचारको चाहिँ शून्य भ्रष्टाचारमा सहनशीलता भनेर यिनी अगाडि आए, त्यसलाई चाइनिज कम्युनिस्ट पार्टीभित्रका ऱ्याङ्क एन्ड फाइलका क्याडर्सले पनि माने। र अर्को के छ भन्दा यिनले के भने रुल अफ ल, कानुनी शासन गर्छु म यहाँ भने। यो दुईटा नारा सी जिनपिङको चाहिँ विकास, सी जिनपिङको विचारको धारामा महत्त्वपूर्ण छ।
सफल त्यहीँबाट भए।
त्यहाँबाट यिनले चाहिँ
तर पुरञ्जनजी, अब सी जिनपिङ भ्रष्टाचार उन्मूलन गरेर, भ्रष्टाचार निर्मूल पारेर लोकप्रिय, कानुनी शासनलाई प्राथमिकतामा राखेर लोकप्रिय भए, तर यहाँको कम्युनिस्ट पार्टीको शासन लोकप्रिय भए, यहाँ करप्सन झन्झन चुलिँदै अवस्था छ।
र कानुनी शासनलाई चाहिँ यस होइन त्यो गर्छु भनेर लोकप्रिय भए, राइट। अब मैले एक्ज्याक्टली त्यसै कारण मलाई अब लागेको सी जिनपिङको विचारधाराबाट प्रभावित भएर नेपाल कम्युनिस्ट पार्टी र चाइनिज कम्युनिस्ट पार्टीको बिचमा प्रशिक्षण हुँदाखेरि सबैभन्दा धेरै ठुलो डिबेट बहस चाहिँ दुई कुराको हुनुपर्थ्यो।
त्यो कुरो त मिलेन नि।
एउटा अहिलेको नेपाल कम्युनिस्ट पार्टीको करप्सनको लेभल कहाँ छ र त्यहाँ कति हदसम्म आत्मआलोचना या अन्तस्करणको आवाजहरू बाहिर आउलान्, प्रायश्चितका आवाजहरू बाहिर आउलान्। किनभने तपाईँलाई यहाँ नोटिस गराउन 10 लाख मान्छेलाई सी जिनपिङले चाहिँ भ्रष्टाचारको आरोपमा थुनेका छन्, झुन्ड्याएका छन् र जेलमा लगेर चाहिँ सडाएका छन्। 10 लाख मान्छे, थोरै होइन।
त्यस 10 लाखमा उनीभन्दा सिनियर भ्रष्टाचारीलाई नै, अब त्यसमा थाहा छैन, त्यसमा अब त्यो बाहिर आएको जे डाटा हो मैले तपाईँलाई त्यही भन्दैछ।
त भ्रष्टाचारीलाई नै लगाएका होला नि, झुटो मुद्दा त पक्कै होइन होला।
10 लाख भनेको थोरै होइन र त्यसमा उनीभन्दा धेरै सिनियर नेताहरूलाई उनले चाहिँ बक्सेका छैनन्, उनले त्यसलाई चाहिँ
तर उनले आफ्नो कन्टेम्पोररीहरूलाई दबाएर राखेका छन्, उनले चाहिँ तिनलाई चाहिँ अगाडि बढ्न दिएका छैनन् भन्ने आरोप पनि छ नि सी जिनपिङमा।
त्यो छ। सी जिनपिङको हेर्नुहोस्, एकातिर सी जिनपिङको चाहिँ भन्दा पक्षमा चाइनिज पिपुलहरूले या चाहिँ चिनिया कम्युनिस्ट पार्टीभित्र चाहिँ अनेक किसिमका सकारात्मक विचारहरू छन्। अर्कोतिर पुरानो जो चाहिँ एकदम त्यहाँ चाहिँ जमेर बसेका चाहिँ कम्युनिस्ट पार्टीमा बसेका नेताहरू थिए तिनीहरूलाई लिएर चाहिँ वाक्क ब्याक्क, जस्तो यहाँ कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीमा छ नि, यी पुराना नेताहरू जो छन् यी पुराना नेताहरूलाई फ्याँकेर यिनीहरूलाई चाहिँ भ्रष्टाचारमा चाहिँ जेल हालेर सी जिनपिङको उदय भएको हो। र त्यसलाई के गरे भने खालि कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीले मात्रै होइन, चिनिया जनताले पनि त्यसलाई स्वागत गरे, चिनिया मिडियाले पनि स्वागत गर्यो, एकपक्षीय मिडिया भए पनि। त्यसै झन्डै झन्डै चाहिँ 1.25 अरबभन्दा बेसीको पपुलेसनलाई अर्डरमा राख्नको लागि त्यो नेता अलिकति भए पनि नैतिकवान, अलिकति भए पनि चाहिँ अब भिजनरी नभइकन सम्भव छैन। केही क्वालिटी थियो सी जिनपिङमा जसले उनले चीनलाई चाहिँ कमान्ड राखे।
तर उनको विरुद्धमा आवाज उठाउनेहरूको मुख थुनेर राखेका छन्, त्यही भएर उनको विरुद्धमा आवाज चिनमा उठ्दैन, त्यसैले उनी त्यो निरङ्कुश शासकको रूपमा स्थापित छन् पनि भन्छन् नि।
होइन, शासक उनी निरङ्कुशै हुन्, उनी कुनै जनताको मतबाट चाहिँ चुनिएका होइनन्, उनी कम्युनिस्ट पार्टीको मतबाट चुनिएका हुन्। उनी कहिले भाइस प्रेसिडेन्ट भए, कहिले प्रोभिन्समा गए, फेरि उनी केन्द्रमा आए, फेरि ब्याक भएर प्रोभिन्समै गएको छन्। उनको लामो उतार चढावपछि उनी यहाँ आएका हुन्। र उनको अब उनले त छँदैछ नि, उनले कम्युनिस्ट पार्टीको विधान चेन्ज गरे, चाइनाको संविधान चेन्ज गरेर दुईवटा कुरा चेन्ज गरे उनले। त्यसमा त्यसमध्ये एउटा के भने 2 टर्मको लिमिटलाई हटाइदिए, अर्थात् उनले आफूलाई आजीवन चीनको प्रमुख बन्ने बाटो उनले खोले। यो ठुलो त्यो त त्योभन्दा निरङ्कुश के हुन्छ?
त्यो त निरङ्कुशताको त हद हो त।
यो कतिपय देशहरूमा छ नि, जन्मेपछि म पछि मेरै छोरो चाहिँ अब हुन्छ भनेर अलि कैयन चाहिँ रुसबाट छुट्टिएका राष्ट्रहरूले त्यस्तो चाहिँ भनौँ चाडमा कहाँ कहाँ त्यो डिक्लेयर गर्छन्, संविधानमै गर्छन्।
हामीले पनि त त्यसैको विरोध गरेर यहाँ गणतन्त्र ल्याएको होइनौँ र।
अब मैले भनिहालेँ, राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले र सांस्कृतिक रूपले चीन नेपालमा कहीँ स्ट्यान्ड गर्दैन। चीनको राजनीतिक जुन चाहिँ स्ट्रक्चर छ, जुन सोच छ, त्यो नेपालसँग मिल्दैन। त चिनिया यहाँको कम्युनिस्ट पार्टीले बोकेको जुन चाहिँ छ, संविधान बोकेको छ, विचार बोकेको छ, यी सबै कुराहरू चाइना विपरीत छन्। यहाँको संस्कृति चाहिँ चाइना जस्तो चाइनामा के छ तपाईँलाई अहिले कतिको थाहा होला, थाहा पाउनुपर्छ यस्तो कुराहरू चाहिँ। चाइनामा अहिले के छ भन्दाखेरि चाहिँ त्यहाँको मुस्लिम समुदायको चाहिँ बर्थ कन्ट्रोल चाहिँ एक ढङ्गले कन्सपिरेसी अनुसारले गरिरहेको छ। उनीहरूलाई यस्तो एउटा इन्जेक्सन हालिरहेको छ चाइनिज सरकारले, उनीहरूलाई एकदम चाहिँ एउटा स्वर्णिम जीवन दिने नाममा चाहिँ ब्यारेकभित्र राखिएको छ, मुसलमानहरूलाई ब्यारेकभित्र स्कुलमा पढाउन थालिएको छ, चिनिया फिलोसफीबाट चाहिँ गाइड गरिँदैछ, सी जिनपिङको विचार पढाइँदैछ। तर सँगसँगै मुसलमान बर्थलाई कन्ट्रोल गर्नको लागि उनीहरूको चाहिँ फर्टिलिटी, रिप्रोडक्टिभ क्षमतालाई नै चाहिँ किल गरिदिएको छ।
त्यो एन्टी सी जमात उठ्छ भनेर हो।
यो आरोप चाहिँ अब गार्जियनमा, न्युयोर्क टाइम्सहरूमा चाहिँ लेखिएको छ। त्यहाँ स्वतन्त्र रूपले गएकाहरूले यसको बारेमा आर्टिकलहरू लेखेका छन्। अब हामी गएको छैन, हामीलाई गए पनि थाहा पाइँदैन, तर यस्तो कुराहरू संसारभरि अहिले चर्चामा छ। अर्थात् त्यो देश चाहिँ डाइभर्सिटीलाई स्वीकारिरहेको छैन चीनले। डाइभर्सिटी भनेको त्यहाँ हुने मुसलमानलाई, त्यहाँ हुने बुद्धिस्टहरूलाई, अर्थात् त्यहाँ हुने कम्युनिस्ट पार्टीभन्दा बाहिरको विचारहरूलाई चाहिँ सी विचारधाराले समेटिरहेको छैन। त्यसको ज्वलन्त उदाहरण चाहिँ हामी कहाँ देख्न सकिन्छ भने हङकङमा। अब आयो नेपालको कन्टेस्टमा, यो अहिलेको प्रशिक्षणमा यो देश के हो? यो देश चीनमा जस्तो वान पार्टी, वान जाति, वान लिडरको देश होइन। यो डाइभर्सिफाइड छ। हामीले डेमोक्रेसीको माध्यमबाट यो विविधतायुक्त नेपालमा विभिन्न जात जाति धर्म लिङ्गका मान्छेहरू बस्छन्, यसलाई चाहिँ हामी विकास गर्छौँ। यसरी डाइभर्सिफाइड नेपाललाई डेभलपमेन्टको मेन स्ट्रिममा ल्याउनको लागि हामीले डेमोक्रेटिक मिन्सलाई अपनाएका छौँ। यो टोटल यो तिनवटा डीभन्दा बाहिर गएको चाइना हो। न डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् होइन, न त्यो डाइभर्सिफाइड देश हो होइन, वान डाइनेस्टी छ, के अरे वान चाहिँ इथनिसिटी छ त्यहाँ, हान इथनिसिटी, वान ल्याङ्ग्वेज छ होइन, म्यान्डेरिन भन्छ।
यो प्रशिक्षणले के फाइदा पाउने गर्ने त लिने त नेपालले
त्यस कारणले अब यो प्रशिक्षणबाट अब नेपालको वस्तुस्थिति र धरातलभन्दा कम्प्लिटली फरक चाइना हो।
भनेपछि हामीले यो बुझ्न सक्छौँ, पुरन्त
चाइनाबाट सिक्ने के, चाइनाबाट सिक्ने भनेको कुरा के हो भने हामी चाइनाबाट चाहिँ दर्शन फिलोसफी सिक्न सक्दैनौँ।
विकास निर्माणका कुरा त सिक्न सक्छौँ,
हो, डिसिप्लिन के गरी बस्छ, पार्टी डिसिप्लिन के हो त्यो सिक्न सकिन्छ। इकोनोमी प्रोस्पेरिटीलाई चाहिँ कसरी चाहिँ फोकस गर्नुपर्छ पोलिटिकल लिडरले त्यो सिक्न सकिन्छ। लिडरसिप के हो त्यो सिक्न सकिन्छ। तर त्यसको लागि चाहिने जुन चाहिँ हाम्रो ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्ड चाहिँ नेपालमा चिन सुहाउँदो छैन।
पोलिटिकल आइडियोलोजी छोडेर इकोनोमिक आइडियोलोजी चाहिँ ग्रहण गर्न सकिन्छ।
इकोनोमी आइडियोलोजीलाई पनि ग्रहण गर्नको लागि कुन मिन्स अपनाउने, के टोटालिटेरियन मिन्स अपनाउने, वान पार्टी सिस्टम अपनाउने? बिना पोलिटिकल क्ल्यारिटी चाहिँ इकोनोमी चाहिँ अगाडि बढ्दैन। हामीले अपनाएको त डेमोक्रेटिक चाहिँ मिन्स हो नि, त्यहाँ त होइन नि। त्यहाँ त कम्युनिस्ट पार्टीलाई चाहिँ मुलुक ट्रान्सफर्मेसनको एक छत्र त्यसलाई जिम्मा लागेको छ। त्यहाँको अदालत चाहिँ कम्युनिस्ट पार्टीले हेर्छ, त्यहाँको चाहिँ व्यवस्थापिका कम्युनिस्ट पार्टीको छ, त्यहाँको न्यायपालिका, त्यहाँका मिलिट्री, त्यहाँको पोलिटिक्स। त्यस कारणले त्यो सिस्टम चाहिँ हाम्रो लागि चाहिँ अब मेरो विचारमा अब किन त्यो सिस्टममा जाने आँट गर्नु पर्यो। त्यो पनि एउटा प्रयोग हो नेपालमा, ठिक छ। 2/3 जस्तो छ, ती 6वटामा 7वटामा 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ। यो मल्टी पार्टी र चाहिँ यो एडल्ट फ्रेन्चाइजले यो डाइभर्सिफाइडलाई हामी मान्दैनौँ होइन। हामी चाहिँ यो चाइनिज मोडलमा कम्प्लिटली जान्छौँ र नेपाललाई 20 वर्षमा समृद्धिको यात्रामा लग्छौँ भनेर।
त्यही त, त्यही यो भ्रमण टोलीको प्रमुखले पनि, ताओले पनि त्यही भने कि तपाईँहरू उत्पादनमा ध्यान दिनुहोस्, जनतामा जानुहोस्, उत्पादन वृद्धि गर्नुहोस्, आर्थिक समुन्नत उत्पादनबाट हुन्छ। त्यसपछि तपाईँहरू आफै आत्मशुद्धि पनि गर्नुहोस्, आफ्नो ऊ पनि गर्नुहोस्, आफूलाई शुद्धिकरण पनि गर्नुहोस् भनेर सन्देश दिएका छन् नि त।
हेर्नुहोस्,
त्यो सन्देश त सकारात्मक होइन।
चाइनाको विकासमा एउटा कुरा मैले धेरैपल्ट भन्ने गरेको छु, त्यहाँ जुन चाँडै चाँडै लिडरसिपहरू चेन्ज भयो नि, आफ्नो टर्म पुरा गरे, 2 टर्म पुरा गरे, के टर्म पुरा गरे, अनि अहिले आएर सी जिनपिङमा आइपुगेछ नि। नेपालमा हामी अहिले चाहिँ जुन ढङ्गको पोलिटिकल पार्टीको स्ट्रक्चर छ, यहाँ चाहिँ के छ भने हामीले चाहिँ यो समृद्धिको यात्रामा उत्पादनको वृद्धिमा जानको लागि चाहिँ यही थोत्रे लिडरसिपबाट होइन, विथ ड्यु रेस्पेक्ट होइन, अब आज भएका जो नेताहरू छन् यिनीहरूलाई चाहिँ अत्यन्तै सम्मान गर्दै यिनीहरूको इतिहासप्रति यिनीहरूले उत्पादन बढाउन सक्दैनन्। यी उत्पादन बढाउनको लागि एभरेजभन्दा पनि अर्डिनरी भए। त्यसको लागि चाहिँ कहीँ न कहीँ केही न केही भिजन चाहिन्छ। डिक्टेटरहरूले थुप्रै ठाउँमा विकास गरेका छन्, डेमोक्रेटिक एक्सर्साइजबाट पनि विकास भएको छ, अमेरिका विकास भएको छ, इन्डियाको एक ढङ्गको विकास भइरहेको छ, हुन्छ। अब त्यो तपाईँको जुन ठाउँबाट चाहिँ ऊ आएका छन् सी जिनपिङ, त्यो होल बेल्ट नेपालबाट पूर्व, चाहे जापान होस्, चाहे कोरिया होस्, चाहे सिङ्गापुर होस्, चाहे थाइल्यान्ड होस्, त्यो सबै ठाउँहरूमा चाहिँ डेमोक्रेसीलाई बन्धक राखेर खालि ग्रोथको कुरा गरिएको छ एक कालमा। त्यस कारणले अब नेपाल के त्यो बाटोमा हिँड्न सक्छ त? त्यो गाह्रो कुरा हो। त्यसै कारणले मलाई के लागिरहेछ भने अब यो पोलिटिकल लेभलमा जुन ढङ्गले अहिले चाहिँ सी विचारधारालाई नेपालमा यत्रो ठुलो नेपालको कम्युनिस्ट पार्टीले अहिले हाँकेर प्रशिक्षण दिएर आफ्नो महत्त्वका साथ अब यो खालि चाहिँ चाकरी गरेको सीको भिजिटको लागि मात्रै हो जस्तो मलाई लाग्दैन।
महत्त्व बढी दिएर यसको पछाडि
त्यति चाकरी मात्रै गरेको हो भने चाकरीबाज पार्टी भने हुन्छ। अब कहिले अमेरिकन एम्बेसडर चाहिँ उनीहरूको पार्टी अफिस जाँदाखेरि चाहिँ त्यहाँबाट मार्क्स एङ्गल्सको चाहिँ फोटो हटाउने होइन, अब कहिले चाहिँ सी आउनु थाल्यो भने चाहिँ तिम्रै विचारधारामा मेरो कार्यकर्तालाई लिएर जान्छु भन्ने। यसको एउटा बडो इन्ट्रेस्टिङ एउटा सानो चाहिँ स्टोरी पनि के छ भने यो कहिलेकाहीँ कस्तो कन्फ्युजन हुन्छ भने चाइनामा माओसेतुङ हुँदाखेरि चाहिँ सायद जोन एफ केनेडीको भिजिट भयो। त्योभन्दा पहिले चाइनिज चाहिँ रेड गार्डलाई चाहिँ सधैँभरि चाहिँ जोन एफ केनेडीको त्यो एउटा हुन्छ नि स्ट्याचु जस्तो त्यो बनाएर उनीहरूलाई तालिम दिने गरिन्थ्यो। त्यहाँ घोची घोची अमेरिकन प्रेसिडेन्टलाई मारिन्थ्यो। त्यो एउटा इनर्जी क्रिएट गरिन्थ्यो रेड गार्डलाई, भनौँ न चाइनिज कम्युनिस्ट पार्टीको सेनालाई त्यो एउटा तालिमको केन्द्र थियो। दिन रात चाहिँ के छ भने चाइनिज कम्युनिस्ट पार्टीको त्यो मिलिट्रीले, त्यो रेड गार्डले अमेरिकन प्रेसिडेन्टलाई घोची घोची, व्यक्तिलाई होइन, उसको चाहिँ त्यो उसलाई त्यो स्ट्याचुलाई घोची घोची तालिम लिइरहेको। अचानक चाहिँ चाइना र अमेरिकाको बिचमा भेटघाट सुरु भयो, राष्ट्रपति नै आयो। आफूले दिनरात घोचिरहेकोलाई चाइनिज रेड गार्डले एयरपोर्टमा स्यालुट गर्दाखेरि चकित खाएको छ। हिजोसम्म केही दिन अगाडिसम्म, अहिले नेपाल त्यस्तै चकित खाएको छ। बहुदलीय जनवाद राख्नुपर्छ भनेर यो कम्युनिस्ट पार्टीकोले आज 2.5 दशकदेखि झगडा गरेको गरेछ आफ्नै क्याडर्सहरूसँग, माओवादीसँग पनि। हाम्रो लाइन भनेको बहुदलीय जनवाद हो भनेर, जनताको बहुदलीय जनवाद हो भनेर। अहिले अचानक चाहिँ सी विचारधारा यसमा इन्ट्री गर्दाखेरि मलाई लाग्छ चाहिँ एकपल्ट प्रश्नहरू त उठिहाल्यो नि गम्भीर रूपमा। र ती कार्यकर्ताहरू त्यसै गरी जसरी अमेरिकन राष्ट्रपतिलाई घोची घोची मार्ने तालिम चाहिँ हिजोसम्म पाइरहेका थिए र अचानक चाहिँ युटर्न लिएर स्यालुट गर्नु पर्यो चाइनिज राष्ट्रपतिलाई कि अमेरिकन राष्ट्रपतिलाई। अहिले नेपालको कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरूको स्थिति मलाई लाग्छ त्यस्तै छ। के हो यो सी विचारधारा? अब यो कहिले
जब छोडेर 21औं शताब्दीको जनताको जनवाद सीसँग नजिक कि जबज नजिक त?
सीसँग नजिक नि, त्यसमा त शङ्कै भएन नि।
कुन चाहिँ अहिलेको 21औं शताब्दीको जनवाद?
एक यो अहिले सीको विचारधारा भनेको राजनीतिक रूपले मैले बुझ्दाखेरि आर्थिक रूपले जे भन्दा पनि हुन्छ, त्यो देश आफै पुँजीवादमा छ होइन, ठिकै छ। तर सांस्कृतिक रूपले, राजनीतिक रूपले र सामाजिक रूपले त्यो चाहिँ कम्प्लिटली मोनोलिथिक हो, वन ढाँचाको हो त्यो। जुन ढाँचाबाट चाहिँ यहाँका अहिलेका प्रधानमन्त्री र अध्यक्षले हिजोको दिनमा चुनाव जिते, त्यही नारा दिएर पहाडे सांस्कृतिक समुदायको सुरक्षा गर्छु, भारत विरोधी भावना भट्काएर होइन। अब त्यो चुनावको पालामा जे पनि भन्न पाइन्छ, चुनावको सन्दर्भमा भोट झर्छ भने। तर मलाई चाहिँ के लागेको भने नेपालको चाइनाको जस्तो अवस्थिति छैन। नेपालको भू राजनीति संवेदनशील छ, जतिसुकै जेसुकै भने पनि नेपालको ढलान दक्षिणतिर छ। म भारतका तमाम कमी कमजोरी भए पनि सांस्कृतिक रूपले नेपाल भारतसँग केही न केही नजिक छ। यद्यपि चाइनासँग टाढा छ भनेको होइन मैले, चाइनासँग पनि कैयन कुराहरूमा नेपालको चाहिँ ऐतिहासिक सम्बन्धहरू छन्, चाहे बुद्धको चाहिँ फिलोसफीबाट होस्, चाहे अर्निकोको भिजिटबाट होस्, वास्तुकला अनुसार। तर पनि नेपालको दिनोदिनको लाइफ नेपालीहरूको जति चाहिँ भारतसँग चाहिँ जोडिएको छ, भारतको डाइभर्सिटी नेपालको डाइभर्सिटी समान छ, भारतको पोलिटिकल स्ट्रक्चर नेपालको पोलिटिकल स्ट्रक्चर समान छ, भारतको चाहिँ ऐतिहासिक चाहिँ यसको चाहिँ हिस्ट्री, भारत के हो भन्दाखेरि चाहिँ भारतको बारेमा जे भनिन्छ 10वटा कारण, त्यो 7वटा कारण नेपालसँग पनि मिल्छ। यसका चाहिँ पौराणिक कुराहरूले गर्दा त्यो मिल्छ। त्यस कारणले अब चाइनासँग ल्याङ्ग्वेज पनि मिल्दैन, ओरिजिन पनि मिल्दैन होइन। त यत्रो कुराहरू चाहिँ हुँदाहुँदै चाहिँ सबभन्दा ठुलो कुरा के छ भने
तर एउटा कुरा त मिल्न सक्छ नि त कि जस्तो सी विचारधारा भनेमा मार्क्सवादलाई चिनिया बनोटमा अथवा चाहिँ सी थटमा चाहिँ रूपान्तरण गरे जस्तै सी थटलाई नेपालको भू बनोट, नेपालको देशकाल परिस्थितिलाई डाइभर्ट गरेर त्यो अनुसरण गर्न खोजेको हो कि भन्ने आशंका।
त्यही त हो, बहुदलीय जनताको बहुदलीय जनवाद भनेकै चाहिँ मार्क्सवादको चाहिँ सृजनात्मक प्रयोग गरेर नेपाली क्यारेक्टरिस्टिक्समा ढाल्ने भनेर चाहिँ मदन भण्डारी त्यत्रो महान बनाइएको होइन भनेको। आफ्नै देशको नेतालाई महान बनाएको ठाउँ छ नि त उनीहरूले।
त्यो त मदन भण्डारीको जबज त अब रहेन नि त।
अहिले
त्यसैले अब त्यो अहिले 21औं शताब्दीको जज र सी थटको कम्बाइन एउटा एक्सर्साइज हो कि यो अहिलेको प्रशिक्षण?
अब त्यो हो भने त्यसको राजनीतिक आयाम कस्तो हुन्छ? बिना राजनीतिक आयाम आर्थिक, सामाजिक र सांस्कृतिक आयाम बन्दैन।
पुरञ्जनजी, यो आयाम त भर्खर सकिएको छ।
हो,
नेपाल कम्युनिस्ट पार्टीले त्यसको कुनै केही खाका निकाल्ला, त्यसको चाहिँ के भन्छ पारदर्शी ढङ्गले ल्याउँछौँ पनि भनेका छन्। तर एउटा कुरो चाहिँ यो व्यावहारिक कुरो, राजनीतिक माहौलमा, राजनीतिक वृत्तमा चर्चा आएको भएको कुरो चाहिँ के भने यो प्रशिक्षणले भारत चिडियो भन्छन्।
त्यो निश्चित हो। चिडियो चिडियो मलाई थाहा छैन, भारत सशङ्कित हुनु स्वाभाविक हो। किनभने अब यहाँ एउटा यस्तो पार्टी छ जो पार्टीको केन्द्रीय अफिसदेखि लिएर विचारदेखि लिएर सबै भारतको विचारसँग मिल्दैन, भारतले अपनाएको राजनीतिक पद्धतिसँग मिल्दैन, भारतीय समाजसँग मिल्दैन। त्यो कुरो यहाँ नेपालमा हुँदाखेरि ऊ चिडिन्छ चिडिँदैन, चिडिहाल्ने तहमा जानुपर्ने अवस्था छैन, तर सशङ्कित हुनुपर्ने अवस्था छ।
नेपाल हेर्नुहोस्, एसियाको दुई ठुलो महान राष्ट्रको बिचमा छ, एकातिर चीन एकातिर भारत। नेपालले यी दुवैलाई चाहिँ कसैलाई पनि चिडाएर चाहिँ नेपालको आर्थिक समृद्धिको कल्पना गरेको छ भने नेपालको कम्युनिस्ट पार्टीहरूले या चाहिँ आजको अध्यक्ष द्वयले पुष्पकमल दाहालले या चाहिँ खड्ग ओलीजीले गर्नुभएको छ भने त्यो उहाँहरूको ऐतिहासिक महान त्रुटि हुनेछ। म त्यस्तो नगर्नको लागि तपाईँको टेलिभिजन मार्फतबाट उहाँहरूलाई भन्छु, यो हेलचेक्राइले यो देशको भविष्य अन्धकार पनि हुन सक्छ।
हो, यही चिन्ता अहिले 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 बाहिर देखिएको चिन्ता यही हो।
यो चिन्ता मलाई पनि छ, यो चिन्ता सामूहिक नेपालीहरूको हुनुपर्छ। यो चाहिँ असाधारण चाहिँ ट्र्यापमा लगेर हामीलाई हाल्ने काम चाहिँ होला। कैयन कुराहरू भारतले नेपाललाई मिचेको छ, हेपेको छ, भारतले चाहिँ ओगटेको पनि छ नचाहिने कामहरू। ती सबैको बावजुद पनि नेपालको जुन भूस्थिति छ यसमा चाहिँ भारतलाई एक्सट्रिम पुस गर्ने काम नेपालको सत्ताधारी कम्युनिस्ट पार्टीले सडकमा नारा लाए जस्तो गरेर सजिलो छैन त्यसरी चाहिँ अगाडि बढ्नको लागि। किनभने अहिले घोषित रूपमा चीनले कुनै जमानामा चिनिया कम्युनिस्ट पार्टीले विचार पनि निर्यात गर्थ्यो भनेर भन्ने नारा सुरु गरेको थियो। त्यही नारा अन्तर्गत उसले कम्बोडिया, भियतनाम, अझ नर्थ कोरियासम्म पनि पुग्यो, होइन? नेपालमा पनि आउने चेष्टा नगरेको होइन, होइन? त बिचमा माओसेतुङले आफैले रियलाइज गरे फेरि चाहिँ होइन विचारको निर्यात हुँदैन चीनबाट भनेर। भियतनाम वारबाट चाहिँ सायद चाहिँ उनले सबक लिए होला। अहिले फेरि सी जिनपिङको विचारधाराको एउटा खतरनाक पक्ष के छ भने विचारको निर्यात भनेको छ।
उनले त्यही आफ्नो त्यो गभर्नेन्स अफ चाइना भन्ने पुस्तकमा पनि उनको त्यो विचारलाई नै प्रवाह गर्ने, बेच्ने अथवा मतलब विश्वव्यापीकरण गर्ने भन्ने नीति उनको, र त्यो नीति अहिलेको यो प्रशिक्षणसँग जोडिएको छ भनिन्छ।
सायद यिनले चाहिँ एकदम छ त्यो विचार, अब त्यो विचार एकदम बिच त्यसको लागि कम्युनिस्ट पार्टी अफ नेपाल, नेपालको कम्युनिस्ट पार्टी टुल्स भयो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब तत्कालको चाहिँ यो रमाउने या कल्चरल एक्सचेन्ज गर्ने, युवाहरूको यता र उता गर्ने जुन हिजो पास भएको छ 6 बुँदे, ती सबै कुराहरूमा चाहिँ रमाउन सकिन्छ।
6 बुँदे सहमति भएको छ।
तर मुलुकको दूरगामी चाहिँ कुटनीतिमा, मुलुकको दूरगामी अस्तित्वमा चाहिँ त्यसले चाहिँ हेलचेक्राइ गरेको ठहरिन सक्ने खतरा चाहिँ म देख्दैछु।
त्यही त के देखियो भने कार्यकर्ताको बिचमा यो त एकदम उपलब्धिमूलक भयो, त्यत्रो विकसित मुलुकको, संसारको शक्तिशाली मुलुकको कम्युनिस्ट पार्टीको शक्तिशाली व्यक्तिको टिम आयो र हामीसँग प्रशिक्षणमा बस्यो, हामीलाई प्रशिक्षित गर्यो, यो त भयङ्कर एचिभमेन्ट हो भनेर कार्यकर्ता लेभलमा अहिले चर्चा चलिरहेको छ। तर कूटनीतिक क्षेत्रमा विद्वत वर्गमा यो बहुत ठुलो चिन्ताको विषय बन्दै गयो कि अब दुई देश बिचको सन्तुलन पनि भड्किने भयो भारत र चीनको। र यो रणनीति जुन छ, यो सिपिनको चाहिँ थट विश्वव्यापीकरण गर्ने रणनीति, त्यो रणनीतिमा नेपाल प्रयोग भयो, नेपाललाई पहिलो पटक प्रयोग गर्यो भन्ने आरोप पनि लाग्यो।
होइन, नेपाललाई प्रयोग गरौँ भन्दा नेपालको सत्ताधारी कम्युनिस्ट पार्टी त्यसमा प्रयोग भए। अब यो कस्तो, यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सोचौँ भने यही कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत आग्रह भने हिजोको दिनमा व्हाइट कलर अङ्ग्रेजी स्पिकिङ जो बेलायत थियो या अहिले अमेरिका छ अफगानिस्तानमा, यो सबैले के भनेर चाहिँ अर्को अर्को देशमा चाहिँ विचार लाद्न खोजे भने यी देशहरू असभ्य छन्, यिनीहरूलाई हामी सभ्य बनाउँछौँ, डेमोक्रेटाइज गर्छौँ, यिनीहरूलाई गभर्नेन्स सिकाउँछौँ, यिनीहरूलाई चाहिँ प्रोडक्सन गर्न सिकाउँछौँ भनेर हिन्दुस्तान आएको बेलायत पनि त्यही भनेर आएको हो। अहिले अफगानिस्तानमा बसेको अमेरिका पनि त्यही हो, हिजो भियतनाममा अमेरिकनहरू गएको पनि त्यही हो। यिनीहरूलाई आउँदैन, हामीले सिकाउनु पर्छ भनेर यो लामो यसको चाहिँ कथा व्यथा छ। हेर्नुहोस्, त्यो नाममा आउने र एक्सप्लोइटेसन गर्ने र त्यो देशलाई तहस नहस तोडफोड गरेर जाने बेलायती उपनिवेशवादले पनि त्यही गरेको हो। अमेरिकाले पनि जहाँ जहाँ गर्यो उसले कहीँ पनि के छ भने म यहाँ चाहिँ तेल चोर्न आएको हो या तेल लिन आएको हो, म यहाँको समाजलाई टुक्राउन आएको हो, म यहाँ क्रिस्चियनिटी बनाउन आएको हो, या म यहाँ चाहिँ कुनै चाहिँ एउटा चाहिँ फार्मास्युटिकल चाहिँ एक्सपिरियन्स गर्न आएको हो, कहीँ भन्दैन। हामी यहाँ अहिले अफगानिस्तानमा छ अमेरिकन सेना, उसले के भन्छ भने हामी तिमीहरूलाई डेमोक्रेटाइज गर्छौँ, गभर्नेन्सको थ्योरी सिकाउँछौँ, तिमीहरूको सेनालाई तालिम दिन्छौँ र ह्युमन राइट्सलाई चाहिँ इस्ट्याब्लिस गर्छौँ, त्यसै कारणले आएको हो भन्छ। आज चाइना चाहिँ त्यही बाटोमा जाँदैछ। त त्यो कुरो चाहिँ के छ भने तपाईँ हामी आफै सिक्ने कि विचार पनि सिक्ने कि होइन, विचारलाई चाहिँ हामी आफैले इभल्भ पनि गर्ने कि। ठिकै छ, नेपालमा कम्युनिस्टहरूको डेमोक्रेटाइजेसनले वास्तवमा जबरजस्त किसिमले संसारलाई एउटा मेसेज दिएको हो। के भन्दाखेरि चाहिँ इलेक्सनको माध्यमबाट पनि नेपालमा चाहिँ कम्युनिस्टहरू चाहिँ आउन सक्छन्, अभिमतबाट आउन सक्छन् भन्ने यो गौरवगाथा नेपालका कम्युनिस्टहरूले त्यो सी विचारधारालाई सिकाउनु पर्ने हो, त्यो सिकाउनु पनि पर्छ। तर होइन उल्टै आफै सी विचारधाराबाट प्रभावित हुने हो भने अब या त पर्सि सरकार सर्वत्र असफल छ, सर्वत्र एक ठाउँमा मात्रै होइन, सरकारको बारेमा अहिले जनमत चाहिँ कम्प्लिटली चाहिँ नेगेटिभ छ। सरकारले या त हात उठाएर मैले केही गर्न सकिनँ, चिनिया कम्युनिस्ट पार्टी तिमीहरूले यहाँ आएर मलाई बचाइदेऊ, पर्सि तिमीहरूको राष्ट्रपति आउँदा पनि हामीलाई बचाउन सकेन भने हामी चाहिँ बर्बाद हुन्छौँ भनेर यो चाकडी गरेको हो भने त्यो चाहिँ एक हदसम्म त्यसलाई स्वीकार्दा हुन्छ।
किन स्वीकार्ने थियो?
अब सरकार असफल छ, सरकारले डेलिभरी के गर्न, अब जसरी चाहिँ 10वटा चाहिँ अब प्रोजेक्टहरू 10वटामा 7वटा कि 8वटा त खालि काठमाडौँ केन्द्रित छ नि, तपाईँ हेर्नुभयो भने काठमाडौँ केन्द्रित छ, काठमाडौँ र चाइना जोड्ने खालको छ, त्यहाँबाट त्यहाँ बाटो बनाइदिने, काठमाडौँलाई रिङ रोड बनाइदिने, गल्छीलाई चाहिँ बनाउने।
अनि बचाउँछ त चिनिया राष्ट्रपतिले बचाउँछ नि। होइन पुरञ्जनजी, यही कम्युनिस्ट पार्टीका वरिष्ठ र अर्थमन्त्रीसम्म भइसकेका व्यक्तिहरूले पनि हामीले छलफलकै सन्दर्भमा यो मैले किन जोड्न चाहेँ भने सबैले यो अहिलेको प्रशिक्षण कार्यक्रमलाई र चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको यो अहिलेको प्रशिक्षण कार्यक्रमलाई सबैले पोजिटिभली लिएका छन् भन्ने होइन। कतिपयको थट र कतिपयको अभिव्यक्ति सार्वजनिक भएको तपाईँले पनि पाउनुभएको होला कि चीन व्यापारी हो, उसले व्यापार गर्दैछ र ऊ व्यापार भनेको आफ्नो फाइदा नलिकन, फाइदा नहुने भइकन व्यापार गर्दैन, यो चीन व्यापारी हो भन्ने एकातिर।
मैले पढेछु, त्यसमा शङ्कै छैन नि, त्यसमा शङ्कै छैन। चीनको व्यापारको डिजाइन मोडल कस्तो हुन्छ भनेर पाकिस्तान भोग्दैछ, श्रीलङ्का भोग्दैछ, अफ्रिका भोग्दैछ, होइन। अब उसले चाहिँ अरू जानै पर्दैन, कम्युनिस्ट पार्टीको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एकपल्ट अर्थमन्त्री भएको सुरेन्द्र पाण्डेजीले भन्नुभएको छ नि, मलाई चिनियाहरूले चाहिँ कि हामी यहाँ तिमीहरूलाई पैसा बाँड्न बसेको हो भनेर उहाँकै कतैतिर मैले चाहिँ पढेको छु, होइन।
हो, उहाँले भन्नुभएको छ,
अर्थात् चीन एउटा आर्थिक रूपले महाशक्ति हो, सैनिक रूपले पनि शक्तिशाली छ, जनसङ्ख्याको हिसाबले शक्तिशाली छ। तर चीन चाहिँ के छ भने त्यो खैरातमा चाहिँ यहाँ सबै कुरा गर्नको लागि त बसेको पक्कै होइन, त्यो सबैले बुझ्छ नि, त्यो पक्कै होइन।
बाँड्न बसेको होइन।
त मैले हिजो के देखेँ भने अब चीनको सिजिनपिङको भ्रमणमा 10वटा चाहिँ एउटा चाहिँ प्रोजेक्टहरू नेपालले चाहिँ प्रस्तुत गर्ने, इनिसिएट गर्ने भनेछ। त्यो 10वटामा चाहिँ त्यसले समस्त नेपाललाई बोकेको छैन। इन्ट्रेस्टिङ चाहिँ फेरि हेर्नुहोस्, र हाम्रो राजकाजमा बस्ने मान्छेहरूको सङ्कुचन कहाँ छ भने यिनीहरू काठमाडौँ आएपछि काठमाडौँको भइहाल्ने, के पनि छैन त्यसमा। 7वटा, एउटा कि दुईवटा कतै नै हाइड्रो पावर चाहिँ काठमाडौँ बाहिरको होला, बाँकी सबै काठमाडौँलाई दिमागमा राखेर नेपाल काठमाडौँ मात्रै हो भनेर 7-8वटा प्रोजेक्ट त काठमाडौँ बेसको मात्रै छ है। त्यो चाहिँ दुर्भाग्य के हो भने अहिले पनि केन्द्रीकृत शासनको एउटा पराका त्यही कुरो चाहिँ 7वटा प्रदेशमा माग्न सकिँदैन थियो। ल ठिक छ, कम्युनिस्टकै शासन छ 7वटा प्रदेशमा, 6वटामा तिमीहरूको एक एकवटा प्रोजेक्ट चाहिँ व्यावहारिक प्रोजेक्टहरू चीनसँग कुन कुराले चाहिँ लिङ्क गर्न सकिन्छ त्यो कुरा देऊ भनेर चाहिँ आज अगर चाहिँ यो प्रोभिन्स हो भने उनीहरूसँग मागेर पनि त भन्न सकिन्थ्यो नि। आज चाहिँ सुदूरपश्चिममा, मध्यपश्चिममा होइन, या अब यहाँ
त्यो प्रोजेक्ट, त्यो पुरञ्जनजीले भने जस्तै यो 10वटा एजेन्डा, 10वटा प्रोजेक्ट हामी भर्खरै यो चाइनाको विदेश मन्त्री आउनुभयो नि वाङ यी, उहाँ आउँदाखेरि विदेश मन्त्री स्तरीय भ्रमणका बेला 3वटा सम्झौता भए।
हो
त्यो चाहिँ चाइनाकै के अरे भोलिन्टियरहरू चाइनिज भाषा पढाउन आउने, अनि 5000 पाल दिने, अनि एउटा हस्पिटल बनाइदिने।
त्यो त केही छँदै छैन।
त्यहाँबाट पनि के देखिन्छ भने चाइनाले प्रोजेक्टहरू कसरी दिन्छ, कसरी बाँड्छ भन्ने कुरा त त्यो पनि एउटा उदाहरण हो नि त, होइन?
होइन, यो हेर्नुहोस् हाम्रो डिप्लोमेसीमा यति ठुलो अहिले काँचो कचिलो चाहिँ मान्छेहरूको इन्भल्भमेन्ट देख्छु म। अब मेरो त विधा होइन, तर पनि अब के सामान्य एउटा चाहिँ अब्जर्भेसन गरिन्छ नि, यो देशको गौरवलाई नै थाती राखेर यो देश चाहिँ लाग्छ कि यो चाहिँ के हुँदै होइन, एउटा भिख माग्ने मात्रै देश हो। कहिले टेन्ट पालको कुरा गरेछ, कहिले आज यहाँ एउटा व्यक्तिले चाहिँ हस्पिटल बनाइरहेको छ, मेडिकल कलेज खोलिरहेको छ। नेपालको पोटेन्सियलिटी नै थाहा नभएको मान्छेहरू सत्तामा छन् कि जस्तो लाग्छ मलाई। यो देशमा आज गर्न सक्ने चाहिँ क्षमता भएको खालि सरकारले विरोध नगरोस् होइन, नेपालीहरूले आफूले अब
होइन, यो हामीले त अहिले हेर्दा सरकारसँग पोटेन्सियल भएका मान्छे छैनन् भनिरहँदा पनि हाम्रो राजनैतिक अवस्था अहिले सरकारमा त कम्युनिस्ट पार्टी छ र प्रतिपक्षमा कङ्ग्रेस लगायत अन्य दलहरू पनि छन्। राजनैतिक विचारधारामै यो पोटेन्सियालिटी हराएको हो कि त्यो थट नै नभएको हो कि सबै पार्टीहरूको त त्यही देखियो नि, होइन र?
होइन, त्यसमा हेर्नुहोस्, अब अहिले के भएको छ भने अब हाम्रो आफ्नो अब्जर्भेसन है, अब यसमा नेताहरूलाई चाहिँ धेरै चाहिँ पुस गर्दा गर्दै पनि अब भोलि फेरि अर्को आउँछ, फेरि यस्तै आउने सम्भावना देखिसक्यो। नियति नेपालीको यही छ। तर अहिले जुन ढङ्गले चाहिँ अब आजको नेपाल छ, यो नेपाललाई लिड गर्न सक्ने र यो नेपालीहरूको सोच र यसको दौडलाई जुन रेस छ, अहिलेको ग्लोबल ट्रेन्ड छ र नेपालीहरूको जुन क्षमता छ, यसलाई चाहिँ लिएर यो देशलाई चाहिँ अगाडि बढाउनु अगाडि लिएर जान सक्ने चाहिँ कुनै पनि पार्टीमा लिडरसिप देखिएन, काङ्ग्रेसमा पनि देखिएन।
पुरञ्जनजी,
म कम्युनिस्टलाई मात्रै भन्दिनँ, काङ्ग्रेसमा पनि देखिएन।
मलाई एउटा यही विषयमा कौतूहलता चाहिँ मेटाइदिनुहोस् कि यो प्रशिक्षणमा जुन चासो, जुन चाख राखिरहेका छन् अहिले, यसको परिणाम के होला भनेर, र अर्को एउटा सोच के आइसक्यो भने यो भारतले अब यसलाई पोजिटिभली लिएकै छैन, अब भारतले कुन दनक दिने हो भनेर चाहिँ चर्चा सुरु भएको छ।
हेर्नुहोस्, भारतले अहिले चाहिँ सीको भारत भ्रमण हो नि यो त, यसको मेजर एजेन्डा त भारत भ्रमण हो नि। भारत भ्रमणसम्म नेपालमा केही गर्दैन भारतले। मलाई लाग्छ के छ भने सीको भारत भ्रमणपछि, नेपाल भ्रमणपछि सिद्धिएर गइसकेपछि नेपालको बारेमा भारतले एकपल्ट नयाँ ढङ्गले सोच्न बाध्य हुन्छ, यो के भइरहेको छ नेपालमा भनेर। यसै पनि नेपालको बारेमा उनीहरू चिन्तितै होलान् होइन। अब तर यहाँको फेरि कम्युनिस्टहरूको चाहिँ पार्टीको या अहिलेको कम्युनिस्ट पार्टीको छट्टुपन भन्छु म, पटक पटक के देखिएको छ भने एकपल्ट सीको भ्रमण सिद्धिसकेपछि फेरि यिनीहरू भारतसँग लम्पसार परेर होइन हामीले त यो खास परिस्थितिमा खास अवस्थामा यो गर्नु बाध्य भएर यो गर्नु पर्यो, हामीसँग अरू विकल्पहरू थिएन, हामी त तिमीहरूसँग नजिक हो।
बाध्य भएर
फेरि यो गिरिटले यस्तो रङ चेन्ज गर्न सक्ने चाहिँ नेपालको नेताहरूको क्षमता पनि चाहिँ छ, त्यो स्वभाव छ, त्यसको सम्भावना पनि प्रबल छ।
त्यो स्वभाव छ।
तर म के भन्छु भने त्यस्तो चाहिँ त्यो जिस्किने कामहरू देशको राजनीतिमा नेपाली जनताहरूलाई चाहिँ मूर्ख बनाउने काममा त धेरै पटक भइसक्यो होइन। मलाई स्थिरता देऊ, समृद्धि दिन्छु, यी सबै कुरा भयो नि त। खालि म कम्युनिस्ट पार्टीलाई मात्रै भन्दिनँ, काङ्ग्रेसले पनि त्यही गरेको हिजो, कम्युनिस्टले पनि त्यही गरेर छन् अहिले। त नेपालको यो जुन ढङ्गको चाहिँ अब लिडरसिपको चाहिँ सोच छ, यसमा चाहिँ मलाई अब नेपाली लिडरहरूले पार्टीहरूले सोच्दैनन्, जनताले सोच्ने बेला आयो। जनता कस्तो नेपाल चाहन्छन् त्यस्तै किसिमको लिडरहरूको बिचमा अब यो डिबेट चाहिँ एकदमै चाहिँ पब्लिक लेभलमा जानु पर्यो।
त्यही त जनताले त सोचिसक्यो, जनताको अहिलेको जुन प्रतिक्रिया आइरहेको छ यही अहिले सरकार अथवा चाहिँ राजनीतिक दलहरूप्रतिको वितृष्णा चाहिँ बाहिर सडकमा आइरहेको छ नि त, पोखिएको छ नि त।
त विकल्प जनताहरूले विकल्प, जनताबाट विकल्प सहितको एउटा अभियानको चाहिँ जरुरत छ।
विकल्प चाहिँ जनताबाट निस्किने हो कि
यो अहिले तपाईँले ठिक छ, अहिले खड्ग ओलीजी असफल हुनुभयो, अब आज 2 वर्षको कार्यकाललाई हेर्दा या प्रचण्डजीको चाहिँ झन् भोलि असफलता हुने पक्का पक्की छ होइन। यस अब भोलि फेरि शेरबहादुरजी विकल्पमा हुनुहुन्छ र उहाँ आउँदैमा यो मुलुक फेरि ठिक बाटोमा जान्छ, यो जनताले सोच्नु भएन, यो हुनेवाला छैन। हुनेवाला किन छैन भनेर भन्दाखेरि चाहिँ म अहिले काङ्ग्रेसको जागरण अभियानलाई पनि हेर्दैछु, सानो जोडी होला। जागरण, त्यो जागरण गर्नुपर्ने चाहिँ भनेको चाहिँ जागरण भन्ने शब्द नै के हो भने त्यो आफैलाई इनवार्ड लुकिङ हो क्या, आफ्नै अन्तरात्मासँग संवाद गर्ने शब्द हो जागरण भनेको। नेता आफै जागृत हुने हो।
आफै जागृत हुने?
अब यो चाहिँ आउटवार्ड लुकिङ होइन। अहिले जागरण भनेको भिड जम्मा गर्ने, बोलाउने, कम्युनिस्टलाई गाली गर्ने, कम्युनिस्टले चाहिँ यतिवटा चाहिँ गरौँ या आफ्नै पार्टीको अन्तर्द्वन्द्व चर्काउने, यो जागरण होइन। जागृत भनेको त पहिला सुरु आफै आफ्नै अन्तस्करणबाट चाहिँ आफ्नो अन्तस्करणको आवाजबाट चाहिँ उनीहरूलाई चाहिँ जागृत गराउनु पर्यो नेताहरूले, र त्यसमा प्रायश्चितको अङ्ग धेरै ठुलो हुन्छ। हामीले काङ्ग्रेसलाई यहाँसम्म, हामीले डेमोक्रेटिक भ्यालुलाई यहाँसम्म, हामीले इन्स्टिट्युसनहरूलाई चाहिँ यहाँसम्म ध्वस्त पार्यौँ।
काहीँ पनि देखिएन प्रायश्चित भएको।
त्यो एउटा रियलाइजेसनको पार्ट चाहिँ जागरणको सबभन्दा पहिलो फन्डामेन्टल कुरा हो। यो मान्छे इनवार्डली भित्रैबाट चाहिँ जागृत नभइकन त्यसले जागरण अभियान चलाउँदाखेरि
पुरञ्जनजी उहाँ राजविराजमा कुटाकुटै गरे, सांसदलाई निकाले, लखेटे, अब यो जागरण हो र?
अब यो जागरण होइन, यो चाहिँ कस्तो भने चरित्र नसुधार्ने होइन, गतिविधिहरू त्यही गरिरहने, तर नारा चाहिँ यो शब्दको बडो ठुलो अपमान भएको छ यसपालि काङ्ग्रेसको जागरण अभियानमा। नेपाली काङ्ग्रेसले जागरण अभियान भनेको सुरु गर्नुपर्ने चाहिँ सेन्ट्रल कमिटीको मेम्बरहरूबाट हो। हामी आफूले यहाँसम्म काङ्ग्रेसलाई 2.5 दशकसम्म ल्याउँदाखेरि चाहिँ हामी अजागृत भयौँ, हामी आफै अब हाम्रा प्रायश्चितहरू यी हुन्, यहाँ गल्ती गऱ्यौँ, यो ठाउँमा हाम्रा त्रुटिहरू भए, यो मुलुकलाई हामी यसरी लिएर जान सक्थ्यौँ, सकेनौँ, भोलिको दिनमा चाहिँ हामी पार्टीमा रहे पनि नरहे पनि मुलुकको लागि यो गर्छौँ भनेर पहिला आफ्नो शुद्धिकरणको अभियान त आफू जागृत हुनुपर्छ, तब पो सुरु हुन्छ त, होइन? यो त अब वास्तवमा हाम्रो इस्टर्न फिलोसफीलाई तहस नहस पार्ने काम चाहिँ जागरणको नाममा भएको छ।
एउटा पुरञ्जनजी, एउटा समस्या त देखियो नि त, हाम्रो संस्कार पनि पार्टीको राजनीति गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा पुगेको अवस्था। अब राजनीतिक दलहरूप्रति जनताको विश्वास टुट्दै गएको छ र पार्टीहरू सुध्रिने अवस्थामा देखिँदैनन्। पार्टीको नेतृत्व आफ्नो गल्ती स्वीकार्ने पक्षमै छैन भने त हामी सङ्कटग्रस्त हुँदैछौँ।
त्यो चाहिँ हामी सङ्कटमा छौँ।
त्यसको निराकरण कसरी हुन्छ त?
हामी पार्टी राजनीतिको, हामी यो संविधानलाई सुरक्षा गर्ने नाममा नसक्ने जस्तो भएका छौँ। हामी हाम्रो देशको चाहिँ सार्वभौम सत्ता र अखण्डता जोगाउनुको लागि पनि अहिले जे भइरहेको छ, यो सी जिनपिङको होस् कि या होली वाइनको होस्, हामी सांस्कृतिक रूपले पनि यो मुलुकको चाहिँ परम्परा इतिहासलाई जोगाउन सकिरहेका छैनौँ। यो हाम्रो लिडरसिपको फेलियर हो। हाम्रो भू राजनीतिलाई हामी यत्रो संवेदनशील विषयलाई हामीले हेलचक्राइ र खेलवाड गर्दछौँ, यो अर्को हाम्रो राजनीतिक फेलियर हो। हामी आर्थिक समृद्धिको नारामा भोट त माग्न सक्छौँ, भोट लिइसकेपछि समृद्धिको स पनि सुरु गर्न नसक्ने यो अर्को हो। अब यसमा आज दुर्भाग्यले भूपी शेरचन जस्तो कवि भएनन् जसले चाहिँ घुम्ने मेसमाथि अन्धो मान्छे लेखे। अब आज यस्ता कविताहरूको पनि नेपालमा खाँचो भइसक्यो। हेर्नुहोस्, म देख्दछु अब कुन सेक्टर बाँकी छ। राजनीतिक रूपले पनि हामी असफल हुने, आर्थिक रूपले पनि हामी असफल हुने, सांस्कृतिक रूपले पनि असफल हुने, अनि दोष जति चाहिँ के छ भन्दाखेरि चाहिँ संविधानलाई दिने, सङ्घीयतालाई दिने, गणतन्त्रलाई दिने। तपाईँ यो सबै हुँदाखेरि यो भएको त 3-4 वर्ष त भयो नि, 4 वर्ष भयो संविधान आएको। योभन्दा पहिले के थियो त? समृद्ध नेपाल थियो।
भनेपछि त गणतन्त्रमाथि सङ्कट छ, सङ्घीयतामाथि सङ्कट छ, संविधानमाथि सङ्कट छ भनेर प्रधानमन्त्री ओलीले भने सही रहेछ, यसरी बुझ्नु पर्यो।
एकदमै सङ्कट छ। होइन, सङ्कट ल्याएँ भन्नुपर्ने उहाँले सङ्कट छ भन्नुहुन्छ।
छ भन्नुभयो, आह्वान गर्नुभयो।
उहाँले सङ्कट छ भन्नुभयो, सङ्कट ल्याएँ भन्नुपर्ने हो। उहाँलाई सम्पूर्ण अधिकार छ आज यो सङ्कटलाई मोचन गर्ने, यो सङ्कटबाट निकाल्ने तारणहारा उहाँ नै हो। अब उहाँले चाहिँ गभर्नेन्स गर्नुहुन्न, उहाँले इन्टरनेसनल पोलिटिक्स, जियो पोलिटिक्स सबैतिर चाहिँ के छ भने भड्कालो भड्कालो पार्नुभयो भने अब अरू कुरा त केही जोगाएन, जोगिएन, तर कमसेकम एउटा ब्यालेन्स चाहिँ जियो पोलिटिक्स त गर्न जान्नुपर्छ नि। त्यो पनि बिग्रिँदाखेरि त दुर्भाग्यले दुर्घटना घट्छ।
अब जाँदा जाँदै पुरञ्जनजीलाई म एउटा आग्रह गर्छु, अब एउटा हामीसँग भएको विकल्प है, जनता छोडेर कि अधिनायकवाद कि सैनिक शासन, यो हो।
होइन, यो प्रयोग नेपालमा भइसकेको छ।
सैनिक शासन भएको छैन,
नेपालमा राजै हुन्थ्यो नि हिजो सैनिक प्रमुख त। ओभरअल राजा भनेको के हो र, उनको अधिकार भनेको के हो र? इतिहास र परम्पराबाट लिने हो, म विष्णुको अवतार भनेर। अर्को सेनालाई प्रयोग गर्ने हो, सेना उनको आदेशमा उठबस गर्थ्यो होइन र हिजो। त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालमा यो ढङ्गको राजनीतिको प्रयोग चाहिँ पूर्णतः असफल भएको हो। पूर्णतः विकल्पहरूमा बेस्ट विकल्प भनेको डेमोक्रेटिक विकल्पै हो। त्यसलाई चाहिँ अहिलेको कम्युनिस्ट पार्टीले शङ्काको घेरामा राखिदियो, पक्कै राखेको छ। म जस्तो मान्छे जो चाहिँ कुनै पनि किसिमले कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि ढुक्क छु म कि यो इलेक्सनबाट आएको हो, यसले हामीले हाम्रो चाहिँ लिबर्टीलाई चाहिँ यसले खोज्दैन भनेर। तर यसले शङ्का चाहिँ दिलाउने काम एकपछि अर्को गरिरहेको छ, देशभित्र पनि देश बाहिरको सङ्गतले पनि। त्यसकारणले अब एकपल्ट पिपुलको लेभलमा डेमोक्रेटिक एक्सर्साइजहरू, इन्स्टिट्युसनहरू नेपालमा डेभलप छैन। अहिलेसम्म पनि नेपालमा डेमोक्रेसीलाई चाहिँ जुर्के बोक्ने, हरण हुँदा पनि पुनर्स्थापित गर्न सक्ने चाहिँ राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूको चाहिँ सुधार, यिनीहरूमा आउन सक्ने चाहिँ अब रूपान्तरण, यहाँ चाहिँ नयाँ लिडरसिपहरूले चाहिँ देखिनुपर्ने अवस्था नभइकन चाहिँ यो पक्का छ। हेर्नुहोस्, यो पुरानो स्टक अफ लिडरसिपबाट यो मुलुक चाहिँ अझै कति दिन चल्नेवाला छैन।
चल्नेवाला छैन।
तर नेता त्यही छन्। अझै हामीले यो डेमोक्रेसी चलेन, संविधान चल्ला र यो संविधान चाहिँ जोखिममा पर्यो भन्नुपर्ने दिन धेरै चाँडै सिद्धिनेवाला छैन, अझै लामै छ। त्यसको लागि एउटै उपाय छ, पार्टीभित्र प्रश्न गर्न सक्ने क्षमता सबैले, नेताहरूलाई पनि।
नेतालाई प्रश्न गर्ने,
हेर्नु, अहिले त कस्तो भएको छ भने नेपालको चाहिँ अब इन्टेलेक्चुअलकै कुरा गरौँ, बुद्धिजीवी छन् तर पार्टी बुद्धिजीवी छन्।
पार्टीका क्याडर,
पार्टीको क्याडर्सभन्दा पनि महाक्याडर पार्टीभित्र नेतालाई तपाईँले सक्नु भएन, बाटो निकास गर्नुहोस् भनेर भन्न सक्ने बुद्धिजीवीहरू त अब पार्टीसँग कनेक्सनमै छैनन्। पार्टीभित्र पब्लिक जो इन्टेलेक्चुअल छ त्यसको पार्टीसँग कुनै कनेक्सनै छैन।
अहिले त कि त सत्ताधारी इन्टेलेक्चुअल छन् कि पार्टी इन्टेलेक्चुअल छन्। अहिले पार्टीको नेताले यो संविधान चाहिएन भनेर भन्यो भने ती पार्टीभित्र भएका चाहिँ सबै कारिन्दा भइसके। पार्टीभित्र अहिले पार्टीका चाहिँ केही विद्वत वर्गहरू पनि छन् पार्टीमा, नभएको होइन, तिनीहरू दुर्भाग्यले अहिले पार्टीका कारिन्दा भइसके, लेखनदास जस्तो क्या मुन्सीगिरी गरेर बस्छन्। अब जो पब्लिक इन्टेलेक्चुअल छ त्यसको पार्टीभित्र हस्तक्षेपै छैन, जिरो हस्तक्षेप भइसक्यो। त्यो कुरा सुन्ने बित्तिकै त्यहाँ लेभल लाग्छ, यो राजावादी हो, यो इन्डियावादी हो, यो चाइनावादी हो। अब मुलुक जब यसरी चाहिँ एउटा वैचारिक रूपले टाँट पल्टिन्छ तब त जसले पनि प्लेइङ ग्राउन्ड बनाउँछ, त्यही प्लेइङ ग्राउन्ड बनाउने सन्दर्भमा त्यसको कडी नहोस्, यही हो अहिलेको सी विचारधारा। खतरनाक पाटो त्यहाँ पनि छ।
एकदम पुरञ्जनजी, आजको यो उपलब्धि भनेको हामी यथार्थ जे हो त्यो तपाईँले छर्लङ्ग पारिदिनु भयो। धेरै धेरै धन्यवाद।
हवस्, माउन्टेन टेलिभिजन र चाहिँ केदारजी, तपाईँले चाहिँ प्रश्नहरू पनि सोधिनु, म तपाईँ सबैलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ पुरञ्जन आचार्यसँग र हामी सङ्कटग्रस्त बन्दै गइरहेका छौँ राजनीतिक रूपमा र यसको निकास अब तपाईँ हाम्रो काँधमा यानि कि जनताको काँधमा आउनेवाला छ भन्ने सन्देश आजको यो छलफलको निचोड हो भन्ने हामीलाई लागेको छ र तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।